गुड मर्निङ गाइज, म चाहिँ अहिले नेपालगञ्जमा छु। म चाहिँ यस घरमा बसेको थिएँ, उहाँ हजुरबासँग र हजुरआमाले कपडा धुनुपर्छ। यहाँको चाहिँ लास्टै हाउडो छ यतातिर, जाडो त त्यस्तो लाग्छ छैन, तर हाउडो लास्टै के, यता पुरानोतिर केही लाग्दैन।
जहाँ त्यही उज्यालो हुँदैन।
त्यही त हाम्रो पनि लास्टै डर लाग्छ कि यस्तो हाउडोमा नैजा भन्नुहुन्थ्यो। अब त्यस्तो धेरै ठाउँमा म बाक्लो छैन, पातलो छ, त्यस गाडी राम्रोसँग चल्छ यसमा। मैले अब यहाँबाट निस्किनु पर्ने हुन्छ, 7:30 पनि भइसक्यो। मलाई यहाँ हिजो यहीँ बसाउनु भयो थियो, राम्रोसँग खुवाउनु भयो, बसाउनु भयो, त्यसको लागि तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद।
ल ल, धेरै सम्बन्ध राख्नु कहिले पनि।
हजुर हजुर, तपाईँको नाम भन्नु न, के कुमार भन्नुहुन्थ्यो तपाईँले?
नाम हर गाउँ ऊ पनि भन्नु पऱ्यो क्या।
हजुर सबै भन्नु न। हजुर पहिला तयारी हुनुहुन्छ त बोल्नको लागि।
हर्कबहादुर कुँवर, अछाम साँपे बगर,
उहाँ चाहिँ असमको, म चाहिँ दैलेखको।
नेपालगञ्ज, धम्बोझी।
यहाँबाट चाहिँ हामीले फेरि बस पार्क जानुपर्ने हुन्छ र बसबाट चाहिँ मलाई हजुरबाले बसाइदिनुहुन्छ अरे गाडीमा कता यता बसा, मलाई त्यति खासै थाहा भएन। हजुर
कहिले यहाँ तपाईँलाई भेट्ने?
हजुर हजुर, म थाहा पाइहालेँ। अब यसो मतलब गइराख्ने हामी त फेरि इन्डियातिर पनि कहिले कस्तो भेटघाट गर्ने त नेपालमा पनि आइराख्नु पर्छ मैले।
आएपछि कहिले आउनु?
हजुर आउँछु भेट्नको लागि। हाउडो देखेर पो खतरा लाग्यो मलाई। म चाहिँ नेपाल बस पार्क पनि हिँडिसकेँ। यो चाहिँ हाइस हो, हाइसमा त पछाडि यो अगाडिको बस पार्कको लास्टै खतम रहेछ बस पार्क। यहाँ चाहिँ मान्छेहरू गाडीमा हाल्नको लागि यस्तो छ। हाउडो चाहिँ कडा छ तर टाढा टाढा छ क्या, नजिक छैन जे होस् टाढा टाढा छ हाउडो चाहिँ। त्यसै जे होस् यहाँबाट अहिले गयो 10 बजीसम्म चाहिँ पुगिन्छ होला। म चाहिँ अहिले नेपालको बसबाट यो कोलपुर बसबाट पुगिसकेको छु र कोलपुर बसमा चाहिँ बहुत दामी बनाएको छ क्या, हेर्नु यो। पहिला चाहिँ उता त्यो साइडतिर थियो, अहिले चाहिँ नयाँ बसहरू यतातिर बनाएको छ, बहुत दामी बनाएको छ। यहाँबाट चाहिँ तपाईँको लगभग सबै ठाउँमा जाने बसहरू पाइन्छ कि, हाइसहरू बसहरू। पहिला अन्त दामी सफा पनि छ, हल्का हल्का फोहोर छ कुनै ठाउँमा तर त्यति ठिकै छ। डस्टबिनमा राखेको छ यहाँ। र मैले चढेको कताको बिसी जाम्ला र फेरि मैले चढेको चाहिँ उतातिर छ, 10 मिनटसम्म रुक्छ अरे, त्यही भएर त्यसैले मैले अहिले भिडियो बनाइदिन्छु। अहिले चाहिँ म यो बबई रिभरभन्दा अलिकति अगाडि आइपुगेँ। यो साइडको चाहिँ बर्दे रेस्टुरेन्ट हुन्छ। यो माइकले खै किन पो काम गरिरहेको छ नि, त्यही भएर मैले दुई तिनचोटि सुट गर्नु परिरहेको छ। बस्ने ठाउँ पनि यस्तो मिलिरहेको छ, त्यो पनि अब एडजस्ट गरेर गइरहेछौँ। र त्यो भिड हुनुको मुख्य कारण चाहिँ माघीको चलपल पनि रहेछ क्या। 4-5 दिनपछि माघी आउँछ, 4-4 26 गते भयो। 4-5 दिनपछि त्यही माघी मनाउनको लागि पनि कोही गएर आउलान्। र थारू समुदायको चाहिँ के भन्छ नयाँ वर्ष पनि हो, त्यसैले पनि मान्छेहरू चाहिँ धेरै आउँछन् त्यहाँ। म पनि ठ्याक्कै समयमा परेँ क्या, ठिकै छ। केही पनि अब मेरो चाहिँ भुरीगाउँबाट घर जानु त्यति टाइम लाग्दैन, 10 मिनट लाग्छ, त्यहीँ गएर आराम गर्छु म चाहिँ। अब यहाँको भिड हेरेर जे होस् खतरा छ, तर अझ पनि सायद मान्छे भेट्नुपर्छ, बसाउनुहुन्छ क्या खलासी धेरै। फाइनली म चाहिँ भुरीगाउँ पुगेन, मेरो सामान झार्न लाग्नु पर्छ त्यतिर। म चाहिँ अहिले भुरीगाउँबाट पनि हिँडिसकेँ अटोमा सामान राखेर, र अहिले चाहिँ हामी मेरो गाउँतिरको बाटोतिर जाँदैछौँ। जे होस् अबको 10-15 मिनटमा चाहिँ घरमा पुग्छ भनौँ त्यो। यो चाहिँ हाम्रो गाउँको बाटो लास्ट चाहिँ खराब रहेछ कि बाटो चाहिँ। यो चाहिँ गाउँमा यताको यताको त खेततिर हो, बाटो चाहिँ लास्ट चाहिँ खराब छ क्या। र अब चाहिँ म मेरो घरतिर पुग्दैछु। यिनीहरू रोकिदिनु होला है अगाडिमा, अलि अलि अगाडि। भयो भयो, यिनीहरू हो यही हो। दुईवटा सामान ल्याइदिनु होला, म चाहिँ एउटा लिएर जान्छु। ओए म चाहिँ घरतिर पुगेँ। हाम्रो मम्मी चाहिँ कसरी लाग्नु भएको छ?
हेरे
ढोकानी मम्मी। ओ दिदी, ओ दिदी भर्खर पुगेँ म।
भाइ आएको नै हुनु कि अब भर्खर आयो होला।
तपाईँले त ढोकेर भाउजू
भाग्यमा नि थाहा पाइन।
नाइ यहाँ चाहिँ दिदी कुरा म एकैछिनमा कुरा गर्छु दिदी, लिनु।
उही म ल
Thank you दाजु। ओहे को मान्छे हो यो, यसलाई त नक्कली
बाह्र
म देखेन के। ओए
अटो हेर्नु जानु, गाडी हेर्नु जानु।
के छ हो? खै त बाबालाई माया गरेको कोही, खै बाबालाई माया गरेको यता पनि
बाख्रालाई भरे भरे आएर पनि
भाउजूले हिजो फोन गर्दा गर्दै के अरे कुकुर आइसकेको छु। ओए अनि तिमी आज स्कुल गएनौ? स्कुल गएनौ?
अनि पछि घाम लागेपछि आ भन्नुला भन्ने लागेको छ।
त्यसै हो। त्यहाँ लगाउने थोरै हो, बिचमा लगाउने हो नि त। अँ या म अन्टी भएँ हो कि नै? मामु बाबा मामु युनिसा छोरी सन्चै छौ हो त, मैले लगाएँ नि त।
अब केटी भइगयो म, अब केटा भइगयो म अब। खै बाबुलाई कस्तो देखियो? कालो मान्छेले कालो टिका लगाउने हो कि? कालो मान्छेले कालो लगाउने हो।
तेरो बाजे भइगयो तरकारी।
हाम्रो मम्मी चाहिँ तरकारी पकाउनु लाग्नु भएको छ। जल्यो क्या है? हेत्तेरिका पानीको जग चाहिँ लिएर राख्नुपर्छ तपाईँलाई, लोट्नु होला। ए तरकारी जल्यो, तरकारी जल्यो।
पानीले राख्नु त राख्नु त्यति भइदियो है।
ए बहुत हो यो तरकारी त हो, भइजान्छ कि।
भयो है। झोल बनाउनु थिएन है।
सुरु भन्।
दाल, तरकारी, मासु, झोल,
अचार
के को झोल?
मासुको
मासु।
यो बाबुको चस्मा कस्तो छ?
दुईटाले एक लेगन्टी त पाउँदैन भने कहाँ हरायो कहाँ हरायो त्यो लेगन्टी थियो एक एरीलाई एक कहाँ हरायो।
ठुलो भयो कि? यस्तो गरौँ न, यहाँ लगाउने, यहाँ हस् ना एमा लगाउने कि नाक्ने? रोक न, रोक न। अँ भयो। यो कस्तो देखियो?
तेरो आमा बच्चै हिसाब गर्दै हुनुभयो।
हिसाब गर्नु गर्नु टाइम पास हुन्छ। यो
तर म 30 वर्षका भइगयौँ क्या, म पनि 51 सालको।
अब थाहा पाउनु लाग्यो।
तपाईँ त 5 वर्षदेखि 25को 25 हुनुभएको छ क्या।
अँ भने,
तपाईँ 50 वर्ष भए पनि तपाईँ 25 वर्ष हुनुहुन्छ क्या।
अँ भने लेखाउन पनि त्यही हो, युनिसा जन्मिने पनि 25 वर्ष उमेर लेखाएको, यति पनि 25 वर्ष लेखाएको छौँ क्या।
तपाईँको उमेर कहिले पनि बढ्दैन। भाउजू तपाईँले नासो चाहिने कि तपाईँको?
के मासु
तपाईँले के लाउनु हुनुभएको थियो?
मैले के ल्याउनु भने के भन्नु
आउनु न एकचोटि। के त भन्नुभएको थियो तपाईँले?
के भने त हौ त ल्याउनु भयो कि ल्याउनु भयो मलाई ल्याउनु अब राख्दिनँ दराजमा।
यो छ न, एउटा चाहिँ तपाईँ राख्नु, यसमा कपडा राख्नु मिल्छ क्या, एउटा चाहिँ मम्मी राख्नु होला कि। त्यसपछि तपाईँको यति मात्रै छ है, यो मात्रै हो।
राखिदिनु।
ए मात्रै ल्याउनु
एउटा अर्को पनि ए अर्को उमा छ, अटैचीभित्र छ, यसमा छ कि होइन, एउटा पुरानोवाला छ।
दुई ल्याउनु भने हौ त नि जोसुकै
तपाईँको सामान त्यति मात्रै हो। कस्तो देखियो?
राम्रो देखियो।
हे तपाईँको छैन रहेछ, दिमाग खराब लिन। मैले
हो त, पोहोर साल ल्याइदिएको टोपी हेर्नु र पोहोर फाल्नु
मेरो याउनु छ जगतमा,
खै जगेटमा आउनु, लगाउनु एकचोटि।
युनिसा त्यो तेरो नानी बहिनी आइदिएको सिगान टुट्टीमा फालिदिनु।
अरे लगाउनु न एकचोटि हेरौँ।
जगतमा छ क्या दुई टुपी क्या
अब चाहिँ सबभन्दा ठुलो बक्स खुल्न लागेको छ हामी। अब मम्मीले भात खोल्न लाग्नु, भात हेर्नु क्या।
बासी भात पनि देखियो, बासी भात पनि देखियो त्यहीमा।
त्यही त, यो दुईवटा ब्यागमा चाहिँ त्यस्तो खासै केही थिएन कि, सबभन्दा जे छ यो बक्समा छ।
भात देख्यो भने क्या
खाइ खाइ हेरौँ यो बक्समा
अब यसको यहाँ चाहिँ लक छ, लक पर्छ सबभन्दा पहिला। ढन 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 ढन। बाबुको पेन्सिल पनि यसमै छ। तिमी हेर्ने हो अघिदेखि पेन्सिल पेन्सिल त्यो नाच न खै त्यसो भए नाच न पहिला, नै पहिला नाच नि मात्रै। त्यसो हेर न फेरि खोलिन्न कि नाच मात्रै खोलिन्छ, खोलिन्न तर।
एकछिन नाच्दैन त, गीत बजाउनु पर्दछ नाच्न लागि, त्यसै नाच्दिएको।
ए
खै मेरो पेन्सिल?
देखो यो धुनुपर्ने छ कि अलिक पख्नु पर्यो। देखो यो तिम्रो पेन्सिल यो हो के?
ए
अघि त्यस्तै पेन्सिल लगाउनु, तिम्रो सामान लगाऊ पहिला, पेन्सिल पनि लगाऊ।
दुईटा पेन्सिल।
अन्त अरू पेन्सिल पनि चाहियो, यो इरेजर पनि लगाऊ तिम्रो।
अनि
धेरै छ हौ यहाँ त, तिनवटा मात्रै छ भने धेरै छ यहाँ।
धेरै भए झन् राम्रो हो। अनि 100 रुपियाँका है कति फाइदा हो त।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छन् होइन।
ल
यो हेर न, यो के हो?
खाने।
के खै तिम्रो दाँतमा किरा लाग्ने? छ, किरा लाग्छ। त्यही त,
हो, बरु यो फाट हाम्रो ल्याउनु भयो त दियो भए पनि थाहै नै पहिला भन्दा
तर बलिलो त छैन होला,
खै पहिला भन्दा बलिलो हुने।
सस्तै हो है। द यो अब
नाइ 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 चिसा
अहिले लाउने रे। नाङ्गुरी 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 नाङ्गुरी
कति खुसी हुन्छ केही चिज ल्याइदियो भने यति खुसी हुँदियो भन्ने छैन तर अँ भने लास्टै खुसी हुँदियो।
हुन्छ नि त फेरि चाची। छैन छैन,
बजारदेखि ल्याइदियो भने पनि खै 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 यताले हात यसले
ठुलो हो क्या है?
ठिकै हुने। अब आजकलै गनाउने हो त यो, लाउनु न आजकल।
मलाई राख्नु।
नै फेरि हेर न, फेरि लगाइराख्नु यस्तो जाडोमा नक्कले। भयो भयो, बाई बाई। मैले दुईवटा साडी ल्याएको छु। यो साडी तपाईँलाई कस्तो लाग्छ?
क्या हो त्यो?
साडी हो क्या तर होइन, फुच्चोको लागि होइन क्या।
फुच्चेको लागि कपडा ल्याउनु तेरो नाइबेनको लागि?
अँ
वाह खतरा ल्याउनु भयो त ओए।
दामी छ।
अनि
अर्कोचोटि फुच्चोको लागि लिएर चाहिँ गएन यो।
मलाई राम्रो लाग्यो यो।
मलाई कति ताता खानु है।
तातो कपडा हो त्यो।
तपाईँको लागि चाहिँ यो साडीले यो साडी मलाई खासै मन परेन पर्न त, तर त्यही पनि के मैले रिटर्न गरेन क्या।
ढिलो त्यही पनि।
तपाईँले पहिला नेटवाला साडी भन्नुभएको थियो नि, त्यही भएर। ज्यामिति बक्स
बाबा बाबा के चाहिने अब भने यस्तो चिज आजकल नि।
मैले दाजुले हो क्या, दाजुले एउटा ज्यामिति लगिदियो भने अब तिमीले भन्ने चिजमा लगिदिउँ भनेर हो क्या। र बाबुको कान तातो भयो कि नै?
कुन्टा
हाँ
मम्मा, मेरो चस्मा खै?
चस्मा मैले दराजमा राख्थेँ अब चुप्प लाग्यो।
म भिडियो बनाउनु।
घरको दाल फ्राई, होइन दाल फ्राई होइन गेडागुडी पहाडको। तर मलाई अर्कै लाग्यो खाएर चेक गरेको।
पहाड बाजुराको सिमी कस्तो मिठो हुन्छ।
यहाँ पनि पाइन्छ त्यो।
पाइन्छ तर यहाँ त्यस्तो मिठो पाइन्न नि, यहाँको सडेको हुन्छ, पुरानो हुन्छ।
पाइन्छ तर राम्रो हुन्न यहाँको।
ए सडेको त नभनिदिनु हो, खाएँ अगाडि।
पानी ल्यायो
खायौँ खाना त, तर मिठो हुन्न। यो खालि यहीको पनि कस्तो मिठो हुँदो हराउनु, त्यो यहाँका पर गेडागुडी सब मिसाएको पनि मिठो हुन्न।
यत्तिकै आगो उठ्न लाग्यो।
जिरा मैले उ अरे भयो आज पो
आज
ए भाग्नुपर्ने हो कि?
लाग्नु पर्छ कि
खाइदिनु, आज म बनाउँछु।
आज पो जिरा
पानी हाल्नु पर्ने होला भन,
पहिला योलाई हाल्ने पछि हाल्ने पानी।
खाना बनाउनु सिक्नुपर्ने आज। अब तपाईँलाई सजिलो होला 2-3 महिना।
जान्नु भएन होला।
कसम लाउनु खाना पकाउन। अब के हालौँ, अब के हालौँ भन्नु न छिटो।
हल्दी हल्दी
हल्दी हत्तेरिका,
हल्दी हाले आउँदैन
कहाँको छ हल्दी? पर हालेकै नै त्यसै हाले आउँ गरे।
कहाँ देखिन्छ त्यो कालो खिराउँछ।
हाल्नु हाल्नु थोरै हल्दी, हल्दी हो कि हल्दी,
हत्तेरिका जलिगयो के
हल्दी छैन तिमीहरूको।
यहाँ।
धेरै हाल्ने होइन त धेरै हल्दी
3जना खानु पर्यो होला, 3जना।
जल जल तितो हुन्छ पऱ्यो।
तातो
धनियाँ चुपचाप हालौँ है, धनियाँ ल्यायौँ है।
यति भए त पुग्छ होला। कहाँ छ?
भोलि मैले
नुन हाले
नाइ हालेन,
साग्नु न हातैमा हालिकन फेरि हातैमा हालिकन साग्नु।
नुन हालेको छैन बिचरा तपाईँलाई
अलिकति हाल्नुपर्ने छ।
एक दिन स्कुलले मलाई हान्यो।
एक दिन नि तिमी त डन हो त, डनलाई त केही जोड लाग्दैन के। अब सायद हुन्छ कि
सधैँ म त्यो खानु जङ्गल
मैले मनिषा मम्मी जाँदै ल्याएँ धनियाँ।
कोदोको रोटी भोलि या पर्सि बनाउँला के।
त्यहाँबाट हामी पर्सि जाम्ला अङ्कल किन ल्याउँदा नि स्यान्डल पनि है
स्यान्डल स्यान्डल के गर्छौ?
लाउने।
ए
मेरो बर्थडे आउन दिनमा लाउँछु के।
बाबा मलाई ग्यास ल्याइदिनु भनेको छोरी।
तिम्रो बर्थडेको दिन ल्याइदिन्छु नि त छोरो। अनि त तिम्रोसँग चप्पल छ, चप्पल लगाऊ अहिले होइन। अनि स्यान्डल चाहिँ म तिम्रो बर्थडेको दिन ल्याइदिन्छु। अनि मिठाई धेरै नखाउ न, दाँतमा किरा लाग्छ फेरि।
अब खान्न, अब
खै बाबु दाँत कालो छ क्या हो? गरौँ त छैन अहिले, तर धेरै मिठाई नखाओस्।
सिद्धिको, अब खान्न सिद्धिको।
अनि त अब नखाऊ। ओके कसो
बिजुली
म नाच्न लाग्ने क्या हो।
नाच्नु नाच्नु, तपाईँ नाच्नुहुन्छ?
मौसम छ।
रोटी जल्छ कि नै?
चल सिधै।
1 2 3 रोटी, 3 रोटी पनि खान सक्दैन होला म। मम्मीको के रोटी सेक्ने स्टाइल खतरा छ क्या, यो निकाल्नुहुन्छ अनि माथि माथि सेक्नुहुन्छ।
कलर गर्ने
चुप्लाक आधा घन्टा कलरले गर्ने हो छैन केही कलर गर्ने आज।
कति चकचक गरे यो ज्याकेट लगा बरु।
कसले?
तपाईँलाई भोक लाग्यो होला खानु, मलाई भोकै लागेको छैन अहिले।
तपाईँको पेट भरिया चाहिँ किन भोक लाग्ने हो र?
त्यही त म आफै भरियाकी मान्छे।
अनि
आकाश ढाडिया जाँदाखेरि मेरो पेट त ढाडिया भन्ने गरी।
त्यही त, तपाईँ खाए पनि भोकै हुनुहुन्न, नखाए पनि भोकै हुनुहुन्न।
अब यसै मान्छेले नि त धेरै खान्छ नि त।
बाबा यसकोमा लेख्ने, बाबा यसकोमा लेख्ने,
कसम यसले त आज के पो गरी फाल्ने।
अलि खाली पेट गर्ने बोमिट भएछ आज भात हिजो भात खान अल्छी माने भनेर बाख्रा
ए भयो के यो? यो चाहिँ यस्तो नयाँ स्टाइल।
पेन पेन्सिलले गर्छ।
भात पकाइदिनु
हत्तेरिका। हजुर हजुर, टोइलेटभित्र गर्ने के फरक पर्दैन।
त्यही त,
पाक्यो कि नै यो?
त्यहीँ बित्तिकै खाना छाप्री धनी
नो
पाक्यो पाक्यो कि नै?
भातको
या नो
पाक्यो नि।
टोइलेट भित्रै खानु क्या, सेफ्टी हुन्छ।
या
झन् सर खाने गरी हग्दै गरे झन्। हामीले खाना खाएर पनि बिस्तारा लगाइसक्यौँ। यो चाहिँ मेरो बिस्तारा हो, यो चाहिँ मेरो मम्मीको बिस्तारा हो। मैले एउटा खतरा आइडिया के लगाएको थाहा छ? जस्तै म उतातिर मेरो सुत्ने बिस्तारा छ नि, त्यो बिस्तारामा चाहिँ आज म त्यहाँ सुत्छु होइन, मम्मी यहाँ सुत्नुहुन्छ, अनि फेरि भोलि मम्मी त्यहाँ सुत्नुहुन्छ, म यहाँ सुत्छु। मतलब तातो हुन्छ कि हुँदैन चेक गर्नलाई क्या। कस्तो आइडिया। बाबुले भोलिदेखि के गर्छ फेरि भन्न त एकचोटि सम्झ्यो कि नै?
म लेख्ने।
आज लास्ट दिन है। खानापिना खाएर म चाहिँ अब सुत्न लाग्यो। यस्तो पुरा कपडा लगाएर सुत्नुपर्छ कि यहाँ चाहिँ।
जाडो छ त्यही भएर यो चाहिँ बिस्तारमा यहाँ लगाइसकेको छु। अब चाहिँ बिस्तारमा पल्टिनुपर्छ। म अब एकछिनसम्म चाहिँ भिडियो एडिट गर्छु अनि भिडियो एडिट गरेर त्यसलाई एक्सपोर्ट गरेर पनि त्यसो सोध्छु, अपलोड चाहिँ म भोलि गर्छु। सो आजको लागि यति नै, म फेरि बनाउने छु भोलि अर्को भिडियोमा भेट्नेछु। बाई।
ठुलो मोबाइलमा फोन आउने जाने भन हल्ला होला है।
किन फोन आउनु र? फोन आउनु ठुलो मोबाइलमा?
नाइ, त्यो ठुलो मोबाइलमा।
ए ल ल हुन्छ मम्मी।